अन्त साथीहरू, यो कुखुरा चाहिँ यति डरलाग्दो उयो रहेछ कि अब यो अन्डा त अब फ्याँकिदिनु पऱ्यो नि त। मेरो जेठा भेनालाई पनि म चाहिँ भेट्नु जाँदैछु साथीहरू, किनकि जेठा भेनालाई नभेटेको चाहिँ मैले 20-22 साल चाहिँ भयो। सायद मलाई चिन्नुहुन्छ कि हुँदैन कि त्यो पनि मलाई थाहा छैन। अलिकति पपाया किनेर लानु पऱ्यो।
पपाया र
फाइनली म चाहिँ यहाँनिर आइपुगेँ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ। होइन, मलाई चिन्यो? को हो म? अँ, चिन्दो रहेछ त अन्त। अहिले अलिक ठिकै छ। हँ, मनिषा पनि भर्खर बिहा भएको नि त साथीहरू, उसको पनि अब बिहा हुन बाँकी नै छ है। अन्त त्यही कारण चाहिँ भेना अब एकचोटि भेट भइहाल्यो। टोपी किनेर पनि लगाइदिएँ केही, किनभने मलाई पुरा सर्दी लागिरहेको छ नि त। हेलो, गुड मर्निङ, नमस्ते, फ्याबुलो, हजुरहरूलाई स्वागत छ आजको मेरो न्यू डे न्यू भ्लगको साथमा चाहिँ निमा लामो उपस्थित भइसकेको छ। आज पनि फेरि नयाँ नौलो भ्लगको साथ। साथीहरू, निमा लामोलाई चाहिँ एकदमै सर्दी फिभरले चाहिँ एकदमै साह्रो पारेर चाहिँ आजदेखि चाहिँ एकदमै निमा लामोले उठेर काम गर्ने भइसकेको छ साथीहरू। किनभने अझै पनि म यति साह्रो स्ट्रङ चाहिँ भएको छुइनँ, किनकि एकदमै मेरो भित्रभित्र पुरा विकली फिल भइरहेको छ मलाई है। अन्तखेरि उयो पनि फर्स्ट अफ अल त मेरो मन पनि विक भइसक्यो कि साथीहरू, रुनु मात्रै मन लाग्ने त्यस्तोहरू भइरहेको छ। ज्यादा फिभर भइरहेछ मलाई चाहिँ साथीहरू, किनभने फिभर पनि मलाई जस्तो काम्ने खाले फिभर आउँछ नि त साथीहरू। अन्त त्यही कारणले चाहिँ म चाहिँ टक्कै आजसम्म त 4 दिन चाहिँ टक्कै भयो मलाई फिभर। फेरि मलाई चाहिँ एकैचोटि भेट्टाउँछ साथीहरू, फिभर, टन्सिल, सर्दी सबै एकसाथ भेट्टाउँदा त अन्त मान्छे त मर्ला जस्तो नै हुँदैन र साथीहरू। अन्त आज चाहिँ म अब उठेर म पनि खुद डक्टर पनि देखाउन जानुपर्ने छ। अन्त मेरो जेठा भेनालाई पनि म चाहिँ भेट्नु जाँदैछु साथीहरू, किनकि जेठा भेनालाई नभेटेको चाहिँ मैले 20-22 साल चाहिँ भयो। सायद मलाई चिन्नुहुन्छ कि हुँदैन कि त्यो पनि मलाई थाहा छैन साथीहरू। अहिले हस्पिटल जानुपर्ने छ, किनकि भेना चाहिँ अस्तिदेखि हस्पिटलमा एडमिट भइरहेको छ नि त। अन्त त्यही कारण चाहिँ आज चाहिँ म चाहिँ नानाहरू आउँदैछ तलबाट, अन्त त्यही कारण आज चाहिँ म चाहिँ भेनालाई भेट्नु जाँदैछु दार्जिलिङ। कुन चाहिँ हस्पिटलमा भन्दा चाहिँ हामी अब हाम्रो त त्यही त हो साथी हो, हस्पिटलै डिस्ट्रिक्ट हस्पिटल हो, तपाईँहरूलाई यादै छ। अन्त त्यहीँनिर छ भेना चाहिँ इडेनमा। अन्त इडेनमा गएर भेटाघाटा गर्ने के कसो हो साथीहरू। अन्त 20-22 वर्ष बाद चाहिँ म भेनालाई चाहिँ अब भेट्नु जाँदैछु, त्यो पनि हस्पिटलमा साथीहरू, किनकि म उता नानाको घर नगएको पनि धेरै साल भयो नि त। अन्त त्यही कारण चिन्नुहुन्छ चिन्नु हुँदैन त्यो मलाई थाहा छैन साथीहरू। ल कन्टिन्यू गर्नुहोस् नि मलाई म भ्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् ल साथीहरू। अन्त फर्स्ट अफ अल चाहिँ अब म माथि मेरो कुखुराले अन्डा दिएको होला साथीहरू, कुखुराको अन्डा लिनु जाँदैछु। ल साथीहरू, मैले चाहिँ यहाँनिर राखेको छु कुखुरालाई, जाडो हुन्छ नि त कुखुरालाई, अब मेरो खोरसोर छैन। अन्त यो कुखुरा चाहिँ मलाई छोटेनको मम्मीले पठाइदिएको, यसले चाहिँ अन्डा पार्दैछ नि त साथी, अन्डा। यसले त कुखुरा अन्डा त फुटायो नि। ल हो, अन्डा त झ्याप्पै फुटायो नि त साथीहरू। यो कुखुरा चाहिँ यति डरलाग्दो उयो रहेछ कि अब यो अन्डा त अब फ्याँकिदिनु पऱ्यो नि त। ओहो, हेर्नु न, बर्बादै भयो नि त साथीहरू, बर्बादै भयो। ला हो, यति राम्रो अन्डा त अन्त फुटाएर त बर्बाद पार्यो नि त यसले त। यो कुखुरा चाहिँ पुरा उडिहिँड्ने कुखुरा रहेछ नि त साथीहरू। अन्त त्यही कारण चाहिँ यसलाई चाहिँ मैले छोपेर पालेको त यहाँ बर्बाद त पनि गऱ्यो नि त साला। यहाँ जा। ए तेरिका हो। यो कुखुराले चाहिँ अन्डा चाहिँ खतम पारिहाल्यो साथीहरू, देख्नुभयो नि ऊ त्यसो गर्छ यसले। अन्त यसलाई चाहिँ अब म काटेर खानुपर्छ। यहाँभरि मेरो यहाँ सुली सुली लगाइदियो हातभरि पनि यहाँनिर साथीहरू। दिमाग खराब, यो कुखुराले बिहानै दिमाग खराब गरेको थियो। अब यसलाई यस्तो भन्दो रहेछ साथीहरू। अब अन्डा दिन्जेल चाहिँ अलिकति पाल्नु पऱ्यो, राख्नु पऱ्यो भनेको त छैन साथीहरू। ऊ बर्बाद त पनि पाऱ्यो, बर्बाद त पनि एक त ब्राङ्गै फुटाइदिइहाल्यो बिहान नै। मेरो यहाँनिर साग पनि यति दामी भएको छ साथीहरू, म देखाउँछु ल तपाईँहरूलाई। निमा लामुको साग चाहिँ यस्तो दामी भएको छ नि, डुकुहरू पनि भइरहेको छ यहाँनिरै। निमा लामुले अस्ति रोपेको साग चाहिँ यस्तो प्रकारको भएको छ है साथीहरू। हाम्रो ब्युटिफुल दार्जिलिङको भ्युज यहाँनिर टक्कै घाम लागिरहेको ए साथीहरू, टक्कै मुनि। वाह, फाइनली अब हिँडेको। नतासा चाहिँ अगाडि अगाडि हिँड्दैछ, किनभनेदेखि चाहिँ उसको।
11 बजीको कम्प्युटर क्लास पुग्नुपर्छ नि त। अन्त त्यही कारण हामी चाहिँ 10:30 भयो, हाफ आवरमा पुग्छ, किनकि अहिले जामसाम छैन नि त। अन्त त्यही कारणले गर्दा चाहिँ हामी आमा छोरी चाहिँ हिँडिसकेको। अब हामी एकैचोटि हस्पिटलमा गएर भेट्नेछौँ, किनकि हस्पिटलमा भेना एडमिट हुनुहुन्छ नि त। अन्त त्यही कारण चाहिँ मेरो भोइस पनि कस्तो सुनिरहेको होला साथीहरू, निमालाई मलाई सर्दी अन्त फिभरहरू भएर एकदमै मेरो भोइस पनि क्र्याक क्र्याक टाइपको भइरहेको छ। अन्त लु कन्टिन्यू गर्नुहोस्, अब म तल बजार पुगेर मात्रै तपाईँहरूसँग भेट्नेछु। ओके साथीहरू, मैले चाहिँ नतासालाई चाहिँ फाइनली यहाँ कम्प्युटर क्लासमा चाहिँ छोडिसकेँ। अब म चाहिँ सिधै जान्छु हस्पिटल। साथीहरू, हस्पिटलको तर्फ लागौँ। यहाँबाट चाहिँ म परसम्म हिँड्दै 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 जानुपर्ने हुन्छ नि त साथीहरू। अलि जाम भेटाउँदै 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 आउँदाखेरि चाहिँ अन्त यस्तो भयो नि त। हजुर होइन यो
दुइटा ए फोटो ए ल ल यो हातीलाई दिदीलाई अर्कै दिनु हो।
अलिकति पपाया किनेर लानु पऱ्यो।
पपाया र अर्कै हात्तीलाई।
भैयाजीकोबाट चाहिँ मैले किनिसकेँ यहाँनिर। लिभरको मान्छेलाई यस्तो दिनु पऱ्यो होला त अब। त्यो साथीहरू फाइनली मैले चाहिँ यहाँनिर एक झोला भर्नु पनि भएको छैन, अलिकति फ्रुट्सहरू चाहिँ किनेर बोकिदिएको, किनभनेदेखि अब लिभरको पेसेन्टहरूले अलिकति फ्रुटै खाएको राम्रो हो नि त, अरू कुरामा बल दिनुभन्दा त। नानाहरूले चाहिँ मलाई माथि पर्खिरहेको छ, हेरौँ म फोन पनि गर्छु माथि पुगेर नानाहरूलाई। यो उकालो चाहिँ यस्तो बनाइसकेको छ, आमामा के हो के हो, यही ड्याम डुम परेको। ल उता भयो। फाइनली म चाहिँ यहाँनिर आइपुगेँ डिस्ट्रिक्ट हस्पिटलमा चाहिँ। नानाहरू भित्र पसिसकेको रहेछ, थाहा छैन। आया मेरो चाहिँ हातभरि यहाँ सामानै सामान भएर चाहिँ मलाई चाहिँ अप्ठ्यारो भयो नि त यहाँनिर। मैले त्यहाँनिर मास्कहरू किनिरहेँ नि त, किनभने मास्क नलगाई भित्र नपस्ने, किनकि मलाई पनि ज्वरोहरू आइरहेको छ, सर्दी लागिरहेको छ। अन्त त्यही कारण साथीहरू नानाहरू भित्र पसिसकेको थियो, म माथि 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 आउनु भनेर भन्दैछ, भित्र पसेर कहाँनिर हो थाहा छ कि छैन मलाई। सोध्दै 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 हिँड्दैछु। मेल वार्ड कहाँ हो भनेर अझै माथि जानुपर्ने। आमामा म त मेल वार्डमा फर्स्ट टाइम आउँदैछु नि त, अन्त त्यही कारण। मलाई चिन्यो? को हो म?
होइ होइ
अँ चिन्दो रहेछ त अन्त। अहिले अलिक ठिकै छ?
अहिले पुरा ठिक भयो।
हँ?
बित्तिकै गरिदियो होला त्यसले।
ए छिटो जाति हुनुपर्छ है लु ल।
कसले?
हामी त कति 20-25 वर्ष भेटेको होला आज है, सानोमै त देखेको।
है, अब बिहामा भेट हुनुपर्छ नि है, मेरो बिहामा। पुरै सन्चो छ हौ। ए अहिले हल्लाले केही सुनेको छैन कि
भेनालाई चाहिँ जन्डिस भएछ क्या नि त,
काको भुजामा पात मान चिने रे।
चिने त
चिन्छ हौ, मान्छेहरू पनि चिन्छ। त्यहाँ खोकी लागेर यसो खा सुन्तला उठेर मात्रै साह्रो परेको हौ।
है।
खोकी चाहिँ सुन्तलाहरू खायो नि त, के सुन्तला।
छोरीको बिहा गर्नु परेन अब है? छोरीको बिहा गर्नुपर्छ, छिटो छिटो जाति हुनुपर्छ है। मनिषा पनि भर्खर बिहा भएको नि त साथीहरू, उसको पनि अब बिहा हुन बाँकी नै छ है। अन्त त्यही कारण चाहिँ भेना अब यसरी एफेक्ट भइहाल्यो, के थाहा है। अब यहाँ चाहिँ सोल्टिनीहरू अघि आएर बसेको छ, नाना छ यहाँ।
अस्तिको भन्दा त क्या नजाति भएको
अन्त तर अहिले त निकै जाति भएछ नि त। म पनि त आउनु पाएकै थिइनँ, म पनि बिमार भएर भएन कि कति वर्ष बाद। किन रुनु सोल्टिनी अरे है, त्यो रुइरह्यो भने त कहाँबाट हुन्छ, रुनु चाहिँ हुँदैन। अब छिटो छिटो जाति हुनुहोस् ल।
अस्ति साह्रो भएको थियो।
साथी फाइनली हामी त भेनालाई हेरेर पनि निस्किसक्यौँ। अब चाहिँ हामी दिदीबहिनी फेरि बिदाबारी हुनु पऱ्यो नि त, किनभनेदेखि चाहिँ है नाना सबैको चस्मा निकालिसक्यो।
अब बिहिबार मात्रै मेरो त
अन्त ए नानाको पनि डक्टर देखाएर आएको रहेछ।
टाइम लाग्छ अरे पावरले गर्दा, नजिकको पावर बढेको रहेछ।
अन्त ल सोल्टिनी अब जानु, म त अब पर नानीलाई फेरि क्लासबाट निकालेर फेरि माथि डान्स क्लास हाल्नुपर्छ। अन्त त्यही कारण चाहिँ हामी चाहिँ एकछिन अब नानीहरू खाजा खाएरै जानु होला होइन, खाजासाजा खाएर बिस्तारै जाऊ ल। अलिक परसम्मबाट परबाट छुट्टिने, किनभनेदेखि चाहिँ भेना चाहिँ अलिकति लिभरकै प्रब्लम भएछ नि त है, कालो भएको रहेछ साथीहरू, टेन्सन पो लाग्यो एकतर्फ।
कस्तो अरे थप्पै लाउने अरे कि?
अब
रिस्क लाग्दो रहेछ।
एक तरफ तर जाति त भएकै रहेछ त्यतिको त। अस्ति नै आएको हो नि त, कति दिन भयो सोल्टिनी लिएको? कति दिन भयो?
लिएको? 3 दिन भयो।
3 दिन भइसक्यो साथीहरू। अन्त 3 दिनमा यतिको रिकभरी चाहिँ भएकै हो भन्नु पऱ्यो नि त होइन।
सुटै किनौँ भनेको थिएँ नि हौ।
अन्त किन न अन्त ऊ तलतिर पाउँछ त जति त्यो तेर्सोमा, उयसमा पाउँछ पर बिच गल्ली तेर्सोमा पनि पाउँछ। अँ तातो हुँदो रहेछ। अब हामी चाहिँ यहाँबाट छुट्टिनु, म पर सिधै जान्छु। दुध पनि लानुपर्ने छ मैले चाहिँ। अब टोपी किनेर पनि लगाइदिएँ कि, किनभने मलाई पुरा सर्दी लागिरहेको छ नि त। अन्त म आज टोपी लगाएर हिँड्दिनँ बजारमा। नानाहरू पर कता पुगे पुगे, म चाहिँ टोपी किनिराखेको एउटा साथीहरू। टोपी किनेर ड्यामेज भएछ नि त, ड्यामेज टोपी किनेर पठाएछ। के अर्डर दिइरहेको छु यहाँ टोपी चाहिँ। अन्त राम्री राम्रीपट्टिको टोपीहरू किनेको नि। यो तातो खाले पनि रहेछ नि त है। अनि मलाई सर्दी लागेर चाहिँ यो चाहिँ ठुलो भयो। अँ यो चाहिँ ठुलो ठुलो साइजको रहेछ साथीहरू। है जाने ल त्यसो भए बिदाबारी ल सोल्टिनी, ल बाई बाई। कहाँ खाजासाजा खाएर बिस्तारै जानु तपाईँहरू। ल बाई बाई। यहाँ चाहिँ डान्स क्लास कम्प्युटर क्लासबाट चाहिँ निकालिसकेँ, किनभने आज चाहिँ ऊ ढिलो भयो है। उसले पुरा ड्रइङहरू के के गरिरहने, के गर्यो आज? हाँ हाँ यता हेरेर भन न।
टाइपिङ र ड्रइङ।
ए टाइपिङ र ड्रइङ गरिरहेर चाहिँ उसलाई चाहिँ ढिलो भयो। अन्त हामी चाहिँ अब छिटो छिटो गेम्सहरू पनि खेल्यो। अन्त उसलाई चाहिँ अब छिटो छिटो माथि म डान्स क्लास हालिहाल्छु, त्यहाँबाट चाहिँ म फेरि युमामा जानु सक्छु साथीहरू। ल कन्टिन्यू गर्नुहोस् निमा लामा भ्लगसँग। जति पनि मेरो च्यानलमा न्यू हुनुहुन्छ सब्सक्राइब गर्नु चाहिँ नबिर्सनुहोस् साथीहरू है। ल साथीहरू, यो चाहिँ युमाको काम पनि बल्ल खतम भयो। यो मास्कले गर्दा सुन्दैन होला म बोलेको। यहाँको काम पनि मेरो खतम भइहाल्यो साथीहरू। निमा लामाको यस्तै छ, बिमार भएर पनि निमा लामालाई धर छैन साथीहरू, हिँड्नै पर्ने गर्नै पर्ने जस्तो अवस्था, के गर्ने त। अब चाहिँ मेरो काम चाहिँ सुरु साथीहरू। अब नतासालाई चाहिँ म निकाल्नुपर्छ, तब चाहिँ जाने हो घरतिर सिधै साथीहरू। खाऊ खाऊ छिटो छिटो मिठो। फाइनली आज नतासाले पनि ट्रेडिसनल ड्रेस सिलाउने है, उसको छ तर सानो भएको कारणले गर्दा उसलाई चाहिँ फेरि नयाँ सिलाइदिने भनेर चाहिँ एकदमै लोसार आयो नि त साथीहरू। अन्त त्यही कारण चाहिँ उसलाई चाहिँ एउटा ट्रेडिसनल ड्रेस चाहिँ सिलाइदिइहालेँ। यहाँ हामी अस्ति दिदीकै किनेको दोकानमा आइपुग्यौँ। यहाँभित्र पस्छ न this side. हिँडो हिँडो हिँडो।
यो हेर्नुहोस् कलर, सातवटा कलर आएको छ, नयाँ कलर एसीमा रेडिमेड पनि आएको छ।
लु नतासा लु चोइस गर अब यता तिमीलाई मन पर्ने चोइस गर लु।
यो हेर्नुहोस्, हजुर, येल्लो, यो ब्राइट ग्रिन, यो
कुन चाहिँ लु हेर कुन चाहिँ मन पर्यो तिमीलाई?
पालमा जानुहोस् न, कालिका
यति मन पर्यो?
त्यही त कालिका फास्टफुड, कालिका चाउमिन मोमो।
उसकै चोइसले सिलाइदिने नि त म है। मन पर्यो कुनै यसमा?
यहाँ फेरि यहाँ माथि छ, माथि गयो भने चाउमिन मोमोहरू पाइहाल्नुहुन्छ।
हेर त कन्फ्युज भयो है, टेरेका कन्फ्युज नभन हौ।